धरती मुस्किन्छ घामको रंग सुम्पा। हावा बग्छ मन्द मन्द, पातहरू हल्लिन्छ रमाइलोसँग। फूल फुल्छ सुगन्ध फैलिन्छ, धरती मुस्किन्छ घामको रंग मन्द मन्द, पातहरू हल्लिन्छ रमाइलोसँग। फूल फुल्छ सुगन्ध फैलिन्छ, धरती मुस्किन्छ घाम।
हेलो साथीहरू, नमस्कार। म आज तपाईहरुलाई चाहिँ लैजाँदैछु पूर्वी नेपालको सुन्दर र शान्त एउटा प्राकृतिक तथा पर्यटक स्थल, जुन चाहिँ अम्मा सिमसार यो सुनसरीको यो 12 क्षेत्र नगरपालिका 4 र 5 कोमा चाहिँ अन्तर्गत रहेछ। यो ठाउँ केवल सुन्दर दृश्यको लागि मात्र नभई एउटा पर्यटक स्थलको लागि मात्रै नभइकन जैविक विविधताको एक अध्ययन केन्द्रको रूपमा पनि अहिले यो चाहिँ परिचित छ। र अब यहाँ धेरै कुराहरू छन्, म अगाडि तपाईँहरूलाई देखाउँदै नै जानेछु यो के के यहाँका दृश्यहरू चाहिँ के कस्ताहरू छन् भनेर तपाईँहरू हेर्दै जानुहोला। र म कोसिस गर्नेछु कि सम्पूर्ण दृश्यहरू तपाईँहरूको सामुन्ने राख्ने, हेर्दै जाउँ है त अगाडि। र यो दृश्यहरू चाहिँ मन पर्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला।
मुस्कुराउँदै चन्द्रमाको झल्को, घामको कोमल किरणको छालमा। हावा बग्यो गुनगुनायो, सपना झैँ उड्यो चरासँगै।
पवित्र जल पवित्र मन आकाश
साथीहरू, यति राम्रो दृश्य देख्दाखेरि कसलाई आनन्द आउँदैन होला। ल हेर्नुहोस् त यो दृश्य, यो दृश्यले गर्दाखेरि चाहिँ कति मन कति खुसी हुन्छ यस्तो दृश्य देख्न पाउँदाखेरि। यस्तो हरियाली, यस्तो जङ्गल वरिपरिको एउटा सिमसारभित्रको एउटा तालहरू र अन्य उ त्यो यहाँ देखिरहेको छ त्यो ब्रिज, जसलाई चाहिँ उता अगाडि एउटा टोपो जस्तो एउटा टापु जस्तोमा चाहिँ क्रस गर्नलाई बनाइएको यो एउटा यो काठको अति सुन्दर पुल देख्दा साँच्चै नै यो दृश्य धेरै नै कैद गर्न लायक थियो।
मुस्कुराउँदै चन्द्रमाको झल्को।
देव भट्ट बन काली माता,
जय जय तेरी महिमा असीम। जंगल बीचको ज्योत तिमी, अन्धकारमा ज्योति तिमी। सिंह सवारी त्रिशूलधारी, दुष्ट दलनको शक्ति भारी।
साथीहरू, अब हामीहरू चाहिँ यो अन्तिम अन्तिम अवस्थामा आइसक्यौँ र आज जे जति हामीहरूले यहाँको दृश्यहरू कैद गऱ्यौँ, सायद त्यति पर्याप्त त छैन होला, त्यही पनि हामीले सर्टकटमा कोसिस गरेको छौँ कि त्यहाँभित्रका दृश्यहरू कैद गर्ने। र अब हामीहरूको बेलुकाको टाइम भएको कारणले गर्दाखेरि सडनली हामीहरू पनि यो ठाउँमा आएको हुनाले अलिकति टाइम पनि अभाव भयो र हामीहरू यो कार्यक्रम यो एउटा यहाँको दृश्यहरू कैद गर्ने क्रममा यी हेर्नुहोस्, यो अहिलेको यो यति बेलुकै भइसकेको छ, झमक्कै साँझ परिसकेको छ र राम्रोसँग कैद गर्न सकिएको छैन र लाइटको अभावले पनि। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यस्तो यो भिडियो तपाईँहरूलाई मन पर्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै हामीहरू पनि नयाँ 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 हो र हामीलाई धेरै अनुभव पनि नभएको कारणले गर्दाखेरि हामी प्रोफेसनल त होइनौँ र एउटा पर्फेक्ट भिडियो बनाउन त सकेनौँ, त्यही पनि जति जानेको छ जे छ त्यही कुराहरू जस्ता तस्तै हामीले राख्ने कोसिस गरेका छौँ। र फेरि पनि यस्तै दृश्यहरू लिएर हामी उपस्थित हुनेछौँ अर्को समयमा। र प्लिज एकखेप फेरि तपाईँलाई एउटा बिग रिक्वेस्ट छ हाम्रो, र हामीलाई सपोर्ट गरिदिनु होला र एकखेप लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र धन्यवाद छ सबैलाई।